नमस्कार साथीहरू, धेरै भनौँ धेरै जानकारीमूलक धेरै विभिन्न किसिमका विभिन्न समस्यामा विशेष गरेर बङ्गुर पालन सम्बन्धी चाहिँ म विभिन्न प्रकारको र समसामयिक घटना यानि कि समसामयिक विषय यो विशेष गरेर बङ्गुर सम्बन्धी भइरहेको अहिलेको अवस्था र भनौँ न त्यसको बजार सँगसँगै त्यसको समाधानहरू, विभिन्न प्रकारको रोगहरू, यसबाट कसरी बाँच्ने, यस्ता विभिन्न विविध चाहिँ सामग्रीहरू अथवा प्रस्तुतिहरू अथवा भिडियोहरू चाहिँ तपाईँहरूलाई पस्कने क्रममा आज चाहिँ म एकदमै यो बङ्गुर पालन विशेष गरेर यो बच्चा उत्पादन को चाहिँ जसले सोच राख्नु भएको छ अथवा जसले बच्चा उत्पादन गरेर बजारमा बिक्री गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ आज एकदमै राम्रो टपिक्स रहेको छ। टपिक्स चाहिँ के रहेछ भन्नु के हो त भन्ने कुरामा चाहिँ म तपाईँलाई एकदमै गर्छु। बच्चा कसरी चाँडो तयार पार्ने, त्यो पनि एकदमै राम्रो हाई क्वालिटीको बच्चा कसरी जति छिटो बजारमा निकाल्ने, 45देखि 50 दिनको बच्चा कसरी 10देखि 12 केजीको बनाउने र यसको उपाय चाहिँ के हो। तपाईँलाई आज म भिडियो सहित हैन एकदमै भिडियो सहित र स्पोर्टमै यो भोटेघुम्ती कृषि फर्मले गरेको जुन ट्रायल अथवा भनौँ भोटेघुम्ती कृषि फर्ममा विगत लामो समयदेखि गरिँदै आएका चिजहरू चाहिँ तपाईँहरूसँग आज म पस्किन गइराखेको छु साथीहरू। तपाईँलाई म आज समग्रमा चाहिँ बच्चा चाहिँ माउसँग हुँदा हुँदै चाहिँ कसरी राम्रो हुष्टपुष्ट र भनौँ न त्यसलाई स्याहार सोसार गर्ने मात्रै कि तिनीहरूलाई के छ त यसको विविध उपायहरू होइन, कसरी चाहिँ हेल्दी बनाउने अनि जति सक्दो चाँडो चाहिँ कसरी बजारमा लाने होइन, बजारमा लाने I mean ready गर्ने 10देखि 12 केजीको चाहिँ कसरी 45देखि 50 दिनमा अथवा ढिलोमा पनि भनौँ न 50 दिनदेखि लिएर 55 दिनमा चाहिँ कसरी निकालिसक्ने माउबाट तयारी गरेर अवस्थामा र कसरी सेल गरिसक्ने भन्ने अवस्था चाहिँ म आज विस्तृत रूपमा कुराकानी गर्न गइरहेको छु साथीहरू। किनभनेदेखि धेरै साथीहरूको मैले भनौँ न एउटा कुरा सुने होइन, अनि त्यस पछाडि चाहिँ उहाँहरूको एउटा धेरै नै गुनासो जस्तो कति नै खुवाउँदा पनि भएन, माउ सँगसँगै दाना खान्छ तर बच्चाले जुन सोचे जस्तो किन ग्रोथ आउँदैन, बच्चामा एक प्रकारको चिल्लोपना किन छैन होइन, अनि जस्तो कि मोटो एकदमै राम्रो छुँदै दाग लाग्ने खालको कलकलाउँदो हुनुपर्ने बच्चा, मेरो बच्चा किन त्यस्तो छैन, यस्ता विविध कुराहरू चाहिँ भनौँ न साथीहरूको गुनासो जनगुनासो जस्तो चाहिँ मैले पाएको हुँदा चाहिँ आज मैले यो भिडियो बनाउन एकदमै जरुरी ठाने। तपाईँहरूलाई म आज लाइभ पनि देखाउँछु र त्यसमा इन्क्लुड गर्ने चिजहरू के के हो र के के गर्नुपर्छ भन्ने विस्तृत रूपमा आज म तपाईँलाई बताउँदैछु साथीहरू, सँगसँगै देखाउँदैछु पनि। साथीहरू विशेष गरेर सम्पूर्ण कृषक साथीहरूलाई थाहा नै होला, बच्चा जन्मिएको 3 दिन, 6 दिन र 9 दिन अथवा कतिपय साथीहरूले त 21 दिनसम्ममा यो 3वटा आइरन चाहिँ कम्प्लिट गर्नुहुन्छ। जस्तो कि 6 दिन 3 दिनमा तपाईँको भोटे घुम्ती कृषिले, मैले समग्रमा अरूलाई जोड्न चाहिनँ, यो हाम्रो भोटे घुम्ती कृषि फर्मले चाहिँ के गर्छ त भन्ने चाहिँ सरस्वती मैले जानकारी गराउन चाहन्छु साथीहरू। हाम्रो भोटे घुम्ती कृषि फर्ममा चाहिँ जन्मिएको 3 दिनमा, 3 दिनको दिनमा हामीले दाँत काट्ने, त्यसलाई आइरन हान्ने, आइरन कति मात्रामा 1 ml हान्ने, हरेक त्यसलाई दाँत काटेर दाँत काट्ने होइन, दाँत काट्दै आइरन हान्ने, दाँत काट्दै आइरन हान्ने, त्यसको त्यो भनेको चाहिँ 3 दिनको दिनमा र 6 दिन अथवा 6 देखि 9 दिनको अन्तरालमा चाहिँ तपाईँको यदि पोसिबल छ भने बी कम्प्लेक्स प्लस आइरन चाहिँ तपाईँले 2 देखि 2.5 ml को एभरेजमा तपाईँले दुईटा चलाउनु भयो भनेदेखि एकदमै त्यसलाई चाहिँ ग्रोथ सँगसँगै त्यसको भनौँ न एज अ होल बडीमा चाहिँ पावर पुग्ने भएकोले त्यसको खाएको पचाउने होइन, अनि सहजैसँगले डाइजेस्ट हुने अनि प्लस उसको जिउमा पनि अलिकति कमजोरीपना नहुने, त्यसले त्यो भएको कारणले गर्दाखेरि पनि भनौँ न 9 दिनमा चाहिँ 9 दिनभित्रमा चाहिँ दोस्रो चरणको सम्पूर्ण भनौँ न चिजहरू चाहिँ, जस्तो कि पहिलो चरणमा 3 दिनको दिनमा दाँत काटेर आइरन हाल्ने भने 6देखि 9 दिनभित्रमा चाहिँ हामीले दोस्रो लेभलको बी कम्प्लेक्स र आइरन सँगसँगै 2देखि 2.5 ml complete गऱ्यौँ भनेदेखि एकदमै राम्रो हुन्छ र बच्चा एकदमै हेल्दी हुन्छ र उसको कमजोरीपना पनि तपाईँको हटेर जान्छ र बच्चालाई भोक लाग्ने होइन, अनि दुध अत्याधिक मात्रामा खाने माउको एकदमै राम्रो हुन्छ र पोसिलो हुँदै जान्छ बच्चाहरू। र रह्यो भनौँ न तपाईँको कसैले त 14 दिन 15 दिनमा अथवा 9 दिनमा, सरी 2 हप्तामा होइन, कतिपय साथीहरूले 21 दिनमा को भित्रमा चाहिँ दोस्रो 9 दिन 6देखि 9 दिनमा र 2 हप्तादेखि 21 दिनभित्रमा तेस्रो चरणको चाहिँ आइरन यानि कि भ्याक्सिन अथवा भनौँ न त्यो भित्रमा चाहिँ के हुन्छ भनेदेखि बच्चा अलिअलि दाना खेलाउन थालिसकेको हुन्छ होइन, त्यसले गर्दा अलिकति जुका पनि पर्ने हो कि भन्ने एमएल त्यो भएको कारणले गर्दाखेरि हामीले पिप्राजिन यानि कि जुकाको दबाई हामीले 2 ml 1देखि सरी 1.5देखि 2 ml झोलमा होइन, पिप्राजिन भन्छ जुकाको दबाई 2देखि 2.5 ml को बिचमा अथवा 1देखि 2 इन्चको 2 ml को भनौँ न बच्चाको साइज हेरेर 1.5देखि 2 र 2देखि 2.5 यसरी जुकाको दबाई र 21 दिनभित्रमा चाहिँ तपाईँले अर्को तेस्रो आइरन जुन चाहिँ 2देखि 3 ml बच्चाको साइज हेरेर तपाईँले 2देखि 3 ml लाउन सक्नुहुन्छ, जुन चाहिँ 21 दिनभित्रमा तेस्रो चरणको भ्याक्सिनेसन अथवा भनौँ न इन्जेक्सन चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ होइन, 3 दिनभित्रमा, सरी 21 दिनभित्रमा। यस्ता यो भयो 3वटा स्टेप, 3 दिन, 9 दिन र 21 दिनमा चाहिँ हामीले जम्मा गरेर 5वटा दबाई खुवाइसक्नुपर्ने हुन्छ साथीहरू। एउटा आइरन 3टा, एउटा बी कम्प्लेक्स र अर्को जुकाको दबाई गरेर पाँच चिजको चाहिँ 21 दिनभित्रमा बच्चालाई सम्पूर्ण यति गरियो भनेदेखि सम्पूर्ण रोग सँगसँगै उसको एक प्रकारको बडी यानि कि जिउ एकदमै हुष्टपुष्ट भएर आउँछ। यस्ता चिजहरूलाई चाहिँ एकदमै कम्प्लिट तपाईँले भनौँ न केयर लेस गर्नुभयो भनेदेखि बच्चामा ग्रोथ आउँदैन। त्यसले गर्दाखेरि यो बच्चामा चाहिँ एकदमै केयर गर्नुपर्ने चिजहरू चाहिँ 21 दिनसम्म चाहिँ बच्चालाई फुल्ली केयर गर्नुपर्छ जन्मेको 21 दिनभित्रसम्ममा। र यो 5वटा दबाई अनिवार्य रूपमा चाहिँ यो चाहिँ नेसेसरी हो साथीहरू है। तपाईँ यदि पहिलोचोटि मेरो युट्युब च्यानल हेर्नुहुँदैछ भने होइन, तपाईँले मेरो अरू अरू भिडियोमा पनि मैले सम्पूर्ण दाँत कसरी काट्ने, आइरन कसरी हान्ने, यस्ता विविध चिजहरू चाहिँ मैले देखाइसकेको छु तपाईँहरूलाई होइन। त्यस साथीहरू यदि तपाईँ यस्तै विभिन्न प्रकारको जानकारी लिन चाहनुहुन्छ भनेदेखि मलाई प्रत्यक्ष रूपमा फोन गरेर अथवा कमेन्ट मार्फत अथवा वाट्सएप मार्फत मसँग जोडिन सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर रहेछ 9808596610, अथवा म तपाईँलाई मेरो डिस्प्लेमा पनि नम्बर दिनेछु। तपाईँले मलाई भनौँ न कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरूको के समस्या छ त्यो राय राख्न सक्नुहुन्छ र म त्यो सम्बन्धी भिडियो बनाउने पनि तपाईँहरूलाई मैले जानेसम्म र मैले सकेसम्म अथवा मभन्दा विज्ञसँग परामर्श लिएर तपाईँहरूलाई को समस्या समाधान गर्ने कोसिस गर्नेछु। साथीहरू आज त भयो मैले जुन बच्चालाई चाहिँ कसरी केयर गर्ने भन्ने अथवा के के दबाईहरू दिने र कसरी चाहिँ गर्ने अनि सँगसँगै 21 दिनदेखि उता माउलाई चाहिँ कस्तो हुन्छ भनेदेखि होइन, माउ र बच्चा चाहिँ माउलाई चाहिँ दाना अलिकति नपुग हो कि, किनभने त्यति बेलसम्म चाहिँ माउको जुन दुखाइ ज्वरो आउने यस्ता सम्पूर्ण चिजहरू उसले सकिसकेको हुन्छ र एकदमै दाना खाने हुन्छ त्यतिखेर, किनभने दाना अत्याधिक बच्चा एकदमै एक्टिभ भइसकेको हुन्छ। सम्पूर्ण त्यति दबाई तपाईँले प्रयोग गरिसक्नु भएको छ भनेदेखि बच्चा एकदमै हेल्दी हुन्छ, दह्रो हुन्छ र दुध धेरै खान थाल्छ। सँगसँगै धेरै दुध खाएपछि के हुन्छ भने दुध पग्रिन्छ, ज्यादा दुध पग्रिन्छ, दुध अथवा धेरै दुध आउन थाल्छ होइन। 20देखि 21 दिन भनौँ न 15 2 हप्तादेखि पछाडि दुध एकदमै जति बच्चाले तानो उति बच्चा माउबाट दुध आउने हुन्छ। त्यसले गर्दाखेरि बच्चा एकदमै एक्टिभ हुन्छ र त्यतिखेर चाहिँ माउलाई अलिकति दानाको डोज पनि बढाइदिनु भयो भनेदेखि दुध अलिक प्रशस्ति मात्रामा आउने भएकोले माउ नखस्की न अथवा लुते नहुने अथवा दुध प्रशस्त मात्रामा पुग्ने हुन्छ। सँगसँगै साथीहरू अझै मजाले बच्चा बढोस् भन्ने अझ पनि चाहनुहुन्छ भने तपाईँले साइटमा, जस्तो कि म तपाईँलाई लाइभ देखाउने छु साइटमा होइन, हामी लाइभतिरै जाउँ साथीहरू। साइटमा म तपाईँलाई कसरी देखाउँछु है।
साथीहरू, सानो सानो माउ हुँदाखेरि हामीले यसरी फ्री दियौँ भनेदेखि पनि एकदमै राम्रो हुन्छ, ताकि बच्चाहरूलाई चाहिँ एकदमै फ्री आनन्दले होइन गर्ने सक्छ। र जब कि मैले एकदमै के जोड्न चाहेँ भने बच्चालाई साइडमा भनेको मतलब कसरी बच्चालाई दाना खुवाउने त भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो हामीले चाहिँ कस्तो गरेको छौँ भने बच्चालाई दाना खुवाउनलाई यस्तो खालको डुर बनाएको छ। यसको चाहिँ डबल डबल फाइदा छ। म तपाईँलाई यो अर्को भिडियोमा यो किन यसरी किन बनाइएको भनेर यो डुडहरूको बारेमा पनि म तपाईँलाई देख्न सक्नुहुन्छ। यो सम्पूर्ण वारपारै होइन, सम्पूर्ण जति पनि त्यसबाट भनौँ न यो ब्लकमा सबैमा यस्तो छ। कारण के त भन्दा यसको डबल फाइदा छ, म तपाईँलाई अर्को भिडियोमा बताउने नै छु। हामीले चाहिँ यसरी यो भित्र बिचमा हामीले दाना दियौँ भनेदेखि अलिक यो त अलिकति सानो छ, दानामा लगाइसकेको छैन। यो भनेको चाहिँ अहिले जस्ट 9 दिनको मात्रै हुँदैछ होइन। यसरी यहाँ बच्चा यहाँ भित्र पनि छ होइन, अनि बच्चाहरू यसरी सबैतिर सुतिरहेको छ। यो चाहिँ 9-10वटा बच्चा छ यहाँ। यस्तो यसरी देख्न सक्नुहुन्छ, यहाँ एकदमै बच्चाहरू सुतिरहेको छ। यो चाहिँ विशेष गरेर चाहिँ यत्रो बच्चा, जबकि यो भनेको चाहिँ 22-25 दिन भनौँ न दाना मजाले माउसँग खान थालिसकेपछि हामीले चाहिँ यो खालको टोकरीमा अथवा यहाँ देख्न सक्नुहुन्छ इनफ टाइम एनी टाइम अथवा 24 घन्टा हामीले यसरी दाना दियौँ भने चाहिँ बच्चा सहजै उसको यहाँ देख्न सक्नुहुन्छ बडीको विकास सहजै रूपमा हुन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँले उसको बडीको विकास एकदमै राम्रो भएपछि दुध प्लस दाना भएपछि उसको बडी एकदमै छिटो ग्रोथ लिन सक्छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यहाँ दुध यसरी खाने र दाना आएर यहाँ यसरी खाने। तपाईँले मैले अघि लाइभ देखाइछु भने यहाँ देख्न सक्नुहुन्छ दाना प्रशस्त मात्रामा S0 दाना, S0 दानाले चाहिँ के गर्छ भने एकदमै यसमा ल्याक्टोजिनको मात्रा ज्यादा भएकोले एकदमै मजाले दाना खाने र बढ्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ दाना यहाँ पनि त्यसरी नै होइन, यहाँ त्यो दुध पनि खाने अनि दाना पनि खाने। त्यसै गरेर यहाँ पनि दुध प्लस दाना यहाँ देख्न सक्नुहुन्छ एकदमै यसरी। जबकि दाना कम्ती हुने बित्तिकै होइन त्यो माउलाई अलिकति हेभी लोड हुने कारणले माउ अलिकति खस्किने चान्सेस ज्यादा हुन्छ। यहाँ हामीले चाहिँ यसरी पुरै दाना यहाँ यस्तो दाना एकदम मजाले चाहिँ खाइसकेको छ। यसरी अब दुध खाँदै दाना खाँदै चाहिँ बच्चाको क्वालिटी हेर्नु होला साथीहरू, बच्चाको क्वालिटी A1 quality छ। त्यसमा तपाईँहरूले कुनै भोटे घुम्ती कृषि फर्मबाट उत्पादित बच्चामा तपाईँहरूले चाहिँ निर्धक्कसँगले यदि तपाईँले फर्ममा पनि लानुभएको छ भने तपाईँ 100% कन्फिडेन्स हुनु होला। भोटे घुम्तीबाट कृषि फर्मबाट लगिएको बच्चाहरूको उत्पादन अथवा ग्रोथ अति नै राम्रो छ। किनभनेदेखि यिनीहरूको बच्चामा जति याद गर्नु होला, बच्चामा जति राम्रो दाना र दबाई पुग्यो त्यसको ग्रोथ पनि त्यति नै राम्रो हुन्छ होइन। अब यहाँ बच्चाको बारेमा त मैले खासै बोलिराख्नु पर्ने जस्तो अवस्था देखिनँ, किनभने तपाईँहरूले पनि देखिसक्नुभयो बच्चाको साइज ग्रोथ होइन, एकदमै यसमा केही मैले एक्सप्लेन गरिराख्नु पर्ने नै छैन, भिडियोले स्वतः बताइराखेको छ होइन। साथीहरू, त्यसरी चाहिँ आज चाहिँ मैले विशेष गरेर बच्चालाई चाहिँ कसरी छिटो बढाउने, माउ सँगसँगै चाहिँ 50देखि 55 दिनमा चाहिँ बच्चालाई कसरी निकाल्ने अथवा 10देखि 12 केजीको बच्चा चाहिँ कसरी छिटोभन्दा छिटो बनाउने भन्ने विषयमा चाहिँ आज टपिक्समा चाहिँ कुरा गरेको छु साथीहरू। अहिलेलाई भने हामी यो भिडियोबाट चाहिँ छुटौँ है त।